ओम जपाः कुसुम सङ्काशं काश्यपेय महाद्युतिं तमोरि सपापघ्न प्रणतोस्मि दिवाकरः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। सिंह राशिको समग्र भविष्य के हुन्छ भन्ने विषयमा आज हामी तपाईहरुलाई जानकारी दिन्छौँ। सिंह राशिका लागि जस्तै यस राशिका व्यक्ति भएकाहरू सिंह जस्तै साहसी, निडर, मजबुत, आत्मविश्वासीले भरिएका हुन्छन्। यिनीहरू जहाँ पनि रहन्छन् त्यहाँ एक विशिष्ट छाप छोड्छन्। यिनीहरू एक कदम फ्याट्ट बोल्ने हुन्छन्, जो बिना हिचकिचाबाट सामान्यको व्यक्तिलाई जे पनि भनिदिन्छन्। यिनीहरूको व्यक्तित्वमा एक प्रकारको असीम उत्साह झल्किने गर्छ। सदैव एक मजाको ऊर्जा यिनीहरूमा हुने गर्छ। यिनीहरू अत्यन्त स्वाभिमानी हुन्छन् र गौरवमय तेज अनुहारमा झल्किने गर्छन्। यस राशिको स्वामी सूर्य भएकाले यिनीहरू तेजस्वी र पराक्रमी हुन्छन्। यिनीहरूको फ्याट्ट बोल्ने बानीले गर्दा कैयौँ पटक यिनीहरू नजिकका आफन्त पनि अपमानित महसुस गर्छन्, तर यिनीहरूलाई मन पराउने समर्थ पनि यिनीहरूमा हुने गर्छ। रचनात्मक आदर्शवाद तथा नेतृत्वको क्षमता यिनीहरूमा स्वाभाविक रूपमा विकसित हुन्छ। यिनीहरू आफ्नो असफलताबाट पनि सिक्ने गर्छन् र एक नयाँ ऊर्जा र उत्साहका साथ पुनः आफ्नो लक्ष्यको लागि प्रयासरत रहन्छन्। सामाजिक दृष्टिले यिनीहरूको व्यक्तित्व धेरै सङ्गठित हुने गर्छ, जसले कार्यक्षेत्रमा यिनीहरूको प्रदर्शन अत्यन्त राम्रो रहन्छ। यिनीहरू आफ्नो एक समूह बनाउँछन् र यिनीहरूको नेताको भूमिका निभाउने गर्छन्। नेतृत्वको क्षमता यिनीहरूमा स्वाभाविक रूपमा रहेको हुन्छ। यिनको एकदमै मजबुती पाराले कार्यक्षेत्रमा प्रतिद्वन्द्वी प्रति उत्पन्न हुन्छ। यिनीहरू कुनै पनि चिजलाई राम्रोसँग म्यानेज गर्न सक्छन्, जसले गर्दा कार्यक्षेत्रमा धेरै समस्याको सामना गर्नु पर्दैन। कसैले अधीनमा राखेर काम गर्न मन पराउँदैनन्। आफ्नो पारामा काम गर्ने छुट मिलेमा यिनीहरू राम्रो प्रदर्शन गर्न सक्छन्। यही राम्रो प्रदर्शनले उच्च पदमा पुग्ने गर्छन्। रोमान्टिक जीवनमा हेर्ने हो भने यिनीहरू सौन्दर्य बोधको चेतना जगत हुने गर्छ। सुविधा सम्पन्नयुक्त विचारधारा प्रसिद्ध र देख्नमा सुन्दर व्यक्ति यिनीहरूमै मनपर्छ। यिनीहरू धेरै राम्रो प्रेमी हुन्छन् र आफ्नो प्रेमलाई पाउनका लागि जोसँग पनि टक्कर लिन सक्षम हुन्छन्। यिनीहरूको प्रेम गर्ने तरिका पनि अद्भुत हुन्छ, तर कैयौँ पटक यिनीहरूको प्रेम गर्ने तरिका धेरै हदसम्म अरूलाई तल्लो स्तरको सोच्ने बनाउन सक्छ, जसले गर्दा यिनीहरूको पार्टनरले असहज महसुस गर्न सक्छन्। बाहिरबाट हेर्दा कठोर र मजबुत देखिने सिंह राशि भएकाहरू भित्रबाट धेरै विनम्र र उदार भावनाका हुन्छन्। दोस्रो नम्बरमा जाउँ, किशोरावस्था। सिंह राशिका नवयुवाहरूलाई पछि छोड्न कसैलाई पनि सम्भव हुँदैन। यिनीहरू ठुलो खेलाडी हुन्छन्। यिनीहरू जन्मदेखि नै लिडर र आफ्नो समूहमा सदैव अगाडि रहन्छन्। आफ्नो नियम स्वयं बनाउँछन् र सो अनुसार तबसम्म चल्छन् जबसम्म स्वयं बोर हुँदैनन् र त्यसपछि नयाँ खेल सुरु गर्छन्। विद्यालयमा पनि हरेक कुरामा यिनीहरू अघि बढ्छन्। यिनीहरू ठुलो भएपछि राम्रो राजनेता तथा कलाकार हुन पुग्छन्। सधैँ मानिसहरूको आँखा अगाडि रहने बानीका कारण सदैव आकर्षणको केन्द्र बन्न पुग्छन् र यो कुरा यिनीहरूलाई मनपर्छ। सिंह राशिका युवतीहरू धेरै सुन्दर देखिन चाहन्छन् र यिनीहरू ठिकसँग तयार हुने र सुन्दर कपडा लगाउने राम्रो सोच बनाउने गर्छन्। सोही अनुसार कपडा लगाउँछन्। यिनीहरूको खुल्लापन सदैव देखावटी गर्नमा प्रेरित रहन्छ। आफ्नो रचनात्मक कारण यिनीहरू राम्रो फिल्मी कलाकार बन्न सक्छन्। यिनीहरूलाई अभिनयको साथै टेनिस, घोडाचढी तथा किनबेचको सौख हुन्छ। यिनीहरू धेरै सामाजिक हुन्छन् तथा समूहमा रहन मन पराउँछन्। यिनीहरू जन्मदेखि नै लिडर हुन्छन्। यिनीहरूको सपना धेरै ठुलो र लक्ष्य उच्च हुन्छ। यिनीहरूको साथमा समयको कमी रहन्छ, तर एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ घुम्न मन पराउँछन्। अर्को नम्बरमा जाउँ, प्रेमी। सिंह राशिका व्यक्तिहरू अत्यन्त आकर्षक हुन्छन्, जसका कारण भिडमा पनि अलग देखिन्छन्। यिनीहरू ज्यादा जस्तो आफ्नो कुरा धेरै खुल्ला शब्दमा तथा जोडले भन्ने बानीलाई अरूले गलत सम्झिन सक्छन्।
यदि यिनीहरूको अहम यिनको अघि नआउने हो भने यिनीहरू एक राम्रो व्यक्ति साबित हुन पुग्छन्। यिनीहरू यस्तो प्रेमी हुन्छन् जसको आफ्नै खास स्टाइल हुन पुग्छ। आफ्नो साथीबाट पनि यस्तै अपेक्षा राख्छन्। जब यिनीहरू आफ्नो साथीको साथमा हुन्छन् तब दिल खोलेर खर्च गर्छन् र महँगो उपहार दिने गर्छन्। सिंह, मेष तथा धनुराशि भएकाहरू यिनीहरूको आदर्श साथी प्रमाणित हुन्छन्। तर यो पनि सही हो कि यिनीहरूको वैवाहिक जीवन त्यति खुसीपूर्ण देखिँदैन। जति विवाह अगाडि प्रेममय समय रहन्छ। यदि यिनीहरूलाई खुसियाली बनाउन चाहने हो भने यिनीहरूको कोसिस गर्नुपर्छ कि आफ्नो आदेशात्मक व्यवहारमा नियन्त्रण रहोस् र आफ्नो साथीलाई पनि पुरा अधिकार दिनुपर्छ। यिनीहरूको घर धेरै सुन्दर र विलासीपूर्ण हुने गर्छ। अर्को नम्बरमा जाउँ, स्वास्थ्य। हरेक कुरामा लिडर भएकाहरूले धेरै जिम्मेवारी रहन्छ, तर खानपिनमा विशेष ध्यान दिनुपर्छ। धेरैजसो बसेर खाने समय नहुन सक्छ, तर त्यसका लागि ताजा फलफुल खानुपर्छ। पुरा एकाग्रताको साथ करियरको लागि अघि बढ्ने हुँदा स्वास्थ्यमा ध्यान दिन सक्दैनन्। हर समय काम गरिरहनुभन्दा केही समय निकालेर विश्राम गर्नु उपयुक्त हुन्छ। सिंह राशिका लागि हृदयघातको सम्भावना हुन्छ, त्यसैले खानामा नुनको मात्रा कम खानुपर्छ। व्यायाम गर्न त मन पराउँछन् तर छिट्टै बोर हुन्छन्, त्यसैले व्यायामका लागि केही नयाँ कुरा निकाली व्यायामका लागि समय राख्नुपर्छ। यो राशि भएकाहरू देख्नमा धेरै आकर्षण हुन्छन् र हेर्दै जाँदा ऊर्जा र सुन्दरताको अन्दाज लगाउन सकिन्छ। योगाभ्यास गर्नमा दैनिक तनावबाट बच्न सकिन्छ। मुटु, कम्मर र ढाडको समस्याले व्यक्तिमा विपरीत असर पर्न सक्छ। सन्तुलित भोजन लिने तथा तौल नबढोस् भन्नेमा ध्यान दिनुपर्छ, जसले उमेर बढेमा फाइदा गर्दैन। अर्को नम्बरमा जाउँ, व्यवसाय। सिंह राशि भएकाहरू कुनै त्यस्तो काम गर्दैनन् जो यिनीहरूको शानको विरुद्ध होस्। प्रशासनिक पदमा यिनीहरूको प्रदर्शन अत्यन्त सुन्दर रहन्छ, जहाँ आफ्नो योग्यताले प्रबन्ध या लिडरको रूपमा काम गर्छन्। करिब 22 वर्षको आसपासपछि यस्तो लाग्न थाल्छ कि आफ्नो करियर सही दिशामा बढिरहोस्, किनकि यिनीहरू आनन्ददायी जीवन जिउनमा विश्वास गर्छन्। यिनीहरू कमाइ पनि त्यति राम्रो हुन्छ, तर सट्टापट्टा तथा जुवामाबाट बचेर रहनुपर्छ, यसमा कुनै लाभ हुँदैन। सिंह राशिका व्यक्तिहरू प्राय पैसाको लेनदेनमा फँसेका हुन्छन् र यसबाट फाइदा हुन्छ या हुँदैन यो यिनीहरूको भरमा पर्छ। दर्शकवृन्द, यदि तपाईँहरूलाई कुनै जिज्ञासा परे हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, अर्थात् 9846658971 यस नम्बरमा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँहरूको कुन राशि पर्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँको सिंह राशि छ भने यस्तै विषयहरू हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।